हेर्नु न, म आज एडिट गरेर भर्खर आएको दुईजना। हेर्नु
अब गरेन भने रिसाउँछ फेरि।
रिसाउँछ
कालो न कालो अनुहार लगाएर हक गरौँ न भन्दा नि जाऊ त भन्ने,
है
हेर्नु, कुरा काटेको मेरो,
अफिस जाँदाखेरि नि राम्रो मुख कालो अनुहार बनाएर जानु के मजा आयो।
है। तर बानी खासै छैन नि त काहीँको, एउटै बानी आउँदैन।
यहाँ दुई तिन केजी अब त्यो भरे भरे फ्री टाइममा गर्दा भइहाल्छ। नानीहरूको भात पकाइसक्यो, भात पकाएको छ, अब केसँग दिने होला, सब्जी त छ।
लुगा पनि तपाईँ आफै सिलाउनु भइसकेछ है।
आची गरेको छैन मैले यहाँनिर।
कस्तो कुरा काटेर बसेको है दुईजना।
आएछ
म अहिले प्याकिङ गरिहाल्छु नि, मेरो काम गर्ने चिज। अनि
आफै भनेको होइन यो 4-5 केजी चाहिँ जसरी पनि बनाएर ऊ देख्न
यहाँ जसरी पनि 4-5 केजी आज पठाउनु पर्ने छ, अनि अहिले म पठाइहाल्छु नि त्यो त। अनि बिस्तारै गर्नु छोडिदिनु।
आइरन लगाएको छैन लुगा।
यो तपाईँ चाहिँ कम्मरमा हात लगाएर बस्ने होइन, यो गर्नु त यस्तो।
होइन होइन, यसमा नगर्नु। अब जानु तपाईँहरू उता बाहिर काम गर्नु त,
किन
अब यस्तो।
नानीहरूको भात यति त म गरिहाल्छु नि, अब भ्याइहाल्छु आफ्नो काम।
यस्तो भन्नु?
अनि लेभल पनि अर्जुन दाइ र हामीले गऱ्यो भने एकैछिन हुन्छ नि त, चटक चटक हो किन अन्त।
अब लेबल फ्यारारा सरारा सबै आफू गर्नु।
अब यहाँ मैले सिक्नु छ कि स्त्री लाउन, स्त्री
यो अचार प्याक गर्नु, यहाँ प्याक गर्नुलाई छोपेर राख्नुपर्छ। नाङ्लो फेरि यहाँ राखेको रहेछ।
स्त्री ल
के लाउनु ला अरे, के लाउनु अरे अर्जुन दाई?
स्त्री त्यसलाई पहिला स्त्री त भन्थ्यो नि, यो आइरन त पछि भनेको नि।
Thank you मेरो गुरुङ सर, धेरै माया मुटु भरिएको।
नकरौ नकरौ,
ल यति गर्दै जानुभयो भने चाहिँ मलाई
यति गर्दै गएको मुटुभरि माया फेरि, नत्र भने त थिएन नि। राउटे
अब
राउटे काले कराउटे
राउटे काले कलाउटे बिर्को लगाइदिउँ म।
हो लगाउनु भनेको के, तर बिस्तारै बिस्तारै लाउने, तपाईँले भत्काउला फेरि।
यस्तो भनिदिन्छ सिकाउन। जाऊ जाऊ जाऊ।
तातो तातो होइन कि चिसो चिसो भएपछि लगाउनु। कहिलेकाहीँ त यसो होइन, तपाईँहरूले पनि काम गरिदिँदा त सुहाउँदो रहेछ।
हामीले त कामै नगरेको जस्तो।
मेरो क्या यहाँ पुग्दैन नि त 4-5 केजी चाहिँ, अनि एकैचोटि हालेर पठाऊँ भनेर सजिलो क्या आजलाई। ल गर्नु ल, म व्यञ्जन मिस्काला माम खाएँ ल। गुड मर्निङ सबैजनालाई है। के रे
त्यतिवटा त माम आउने
नगर्नु, माम खुवाउनु पर्यो, आफूलाई पनि माम बनाउनु पर्यो। के के बनाउनु भएको छ गुरुङ सरले हेर्नु पर्यो। के पनि बनाएको छैन? ए हिजो बेलुकाको होला नि त व्यञ्जन र मिस्काला तरकारी। अनि भइहाल्यो। आमामामा तरकारी कति धेरै रहेछ नि त यो त। दुईजना कुरा काट्दै बस्छ नि मेरो। अब बिहोरा त खासै होइन कि। गुरुङ सर चाहिँ जानु ढिलो भयो नि त अफिस, अनि यहाँनिर उक्काउँदै दिनु, म चाहिँ यहाँ यसरी अब लेभलहरू टाल्नु पऱ्यो नि त। भनेको 12 घन्टा लगायो भने यस्तो रिस उठेर।
एउटा यस्तो मान्छे अनि हुन्छ त।
ल ओ कोटाउनु त।
ए यसो गर्ने भने होइन, यस्तो पर्लाई अनि अरू अरू जानी जानी काम लाउ न।
बिहान बिहानै दिमाग खराब है। हो त्यसो कोटाउँदै दिनु ल। ल आउँछ।
ए अब त आइहाल्छ नि। ल जय बिचरा प्याक स्याक गरेर सब गरेर अफिस जानुभयो। बहिनीको नि काम धन्दा यहाँ बिजी हुन्छ है।
अन्त नि
मान्छे फोन उठाएन नि यस्तो यस्तो भन्नुहुन्छ, नरिसाउने फोन उठाएन, एकछिन बिजी हुँदैन कि, एकछिन के अरे बिजी, एकछिन पनि उसको टाइम आउँदा के अरे टाइम पाउँदैन कि, फुर्सद हुँदैन कि उहाँको, एकदम बिजी मान्छे।
बिजी हुँदैन, बोल्नु पनि आउँदैन है, के गर्ने? तपाईँले प्याक गरेर देखाइदिनु नि त आज,
खै
यस्तो यो प्याक गरेर
यो चाहिँ कहाँ पठाउनु लाग्यो म यहाँ अहिले?
यो सबै कता कता अब बिरिगञ्ज, लमजुङ, बेसीसर कता कता छ क्या, पोखरा। के अरे मैले के भन्नु पो आँटेको थिएँ हौ, अबे के भन्नु आँटेको थिएँ, कस्तो बिर्सेँ भने क्या मैले।
भने फेरि बढी बढी नै हाल्नु नि है तिमीले त्यहाँ मजाले ध्यान गर्नु।
पहिला पहिला अन्जुले गर्थ्यो, अहिले अन्जु चाहिँ रिटायर हुनु भइसक्यो क्या उहाँ चाहिँ। अनि उहाँ उता आफ्नै कामले व्यस्तता भएर, अनि त्यही भएर चाहिँ एकजना दिदी त हुनुहुन्छ, तर दिदी पनि बिचरा अहिले नयाँ भइसिन्छ कि केही जान्नुहुन्न, बिस्तारै अब सिक्नुहुन्छ है दाजु।
त्यसले पलाटी लाउनुपर्छ।
अनि यस्तै बनाउनु परेन बेहोरा न, यहाँ समाउनु न छिटो
ए त जान्न त जान्नु भयो त्यस्तो पार्यो भने यसलाई तेर्सो पारिदिनु नि त अनि त्यहाँ त हो, त्यसलाई तेर्सो पार त हो त्यसरी अनि मिल्छ त।
हो कुरा है हो,
त्यसरी तेर्सो पार अनि ल हेर।
तर बुद्धि चाहिँ रहेछ है।
हजुर अब म नि सिक्नु पऱ्यो नि, म नि गरिहाल्छु नि।
यहाँ हेर्नु मैले कस्तो दामी प्याकिङ चाहिँ दामी खतरा गर्छु है, तर
सबै खतरा गर्नुहुन्छ नि तपाईँ।
यहाँ समाउनु न हौ, अलिकति समाइदिनु। अस्ति आज गुरुङ सरले गरिदिनुहुन्थ्यो कि, गुरुङ सर बिजी भएर के छिट्टै जानुभयो, आज मेरो ढाड फुस्किने हो। हामी यति प्याक गर्दा कति घन्टा लाग्यो। खासै मेरो पनि त्यस्तो बुद्धि चाहिँ छैन है।
यस्तो गर्ने ढङ्ग चाहिँ भनौँ न, बुद्धि त छ तर ढङ्ग चाहिँ अलिक होइन, तर पनि पारा चाहिँ ल्याउँछु।
कति गाह्रो छ, कति मुस्किल छ,
अनि बात गर्दा
कति थरी मात्रै गर्न पर्छ होला।
हेर्नु, किनेमाको अचार प्याक गर्नै भ्याएको छुइनँ मैले यहाँनिर।
अनि है
अहिले चाहिँ पठाउनेहरू चाहिँ प्याक गरेँ, अरू चाहिँ त्यत्तिकै छ क्या।
दिउँसो गयो भने दाजु मिलेर
दिउँसो अब
निरो नि ल्याउनु भएको थियो, अहिले निरो बनाउनु ला तपाईँले?
मैले निङ्ग्रो ल्याएँ होइन, उहाँ छिमेकीले माथि म उहाँ कौसीबाट दिनुभएको कि पल्लो घरको छिमेकीले क्या, साह्रै फेरि माया गर्छिन्छ क्या छिमेकीहरूले पनि।
ए ए ए ए ए ए आफ्नो बानी अनुसार त हो नि, खासै बानी त होइन, त्यति भए पनि। होइन, अहिले त मैले जस्तै गर्न थालेछन्।
होइन यो टाइट गरे क्या यहाँ किचनमा केही बना। दाजु तपाईँले बनाउनु है मासु चाहिँ छिटो छिटो बनाउनु है, 11-12 बज्ने बेला भइसक्यो।
11 बजिसक्यो।
अनि
ए खान त्यो त नखाए नि हुन्छ खाना।
के तपाईँ चाहिँ नखानु न, म त बिहान बेलुकाको उयो छ त्यही भए नै खान्छु। आइरे आइरे जोड लगा के जाइरे ठ्याङ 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 हो ठ्याङ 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 ठ्याङ।
ल यस्तो यसो चेप्रिदिने, अलिक छिटो गरौँ। अब कुन कुन गर्नु छ?
अब सबै गर्नु छ, म गर्छु, म बिस्तारै बिस्तारै। तपाईँ हिँड्नु त, तपाईँले तरकारी के लिएर आउनुभयो खै?
घाम कस्तो चर्केको आमामा
चर्कोसै जाडो भन्दा त यस्तै ठिक हो।
हो,
म त यो घामहरू नै मनपर्छ। खोइ के के ल्याउनु भयो? आमामा पहेँलो, जम्मै पहेँलो लिएर आउनु आएछ फेरि एउटाले धनियाँ। किन पहेँलो ल्याएको?
कहाँ पढाएर थियो त धनियाँ? चस्मा फुकाएर त एकचोटि
निकाल्नु त यो सिमे साग उता राख्नु त, गोलभेडी। अनि खै मासु ल्याएन? ए
त्यो चिल्लो लागेको छ नि त भनेर नराख्ने नि त।
ल सिमे साग खतरनाक। अब के के चाहिँ खाने होला?
यो साइड मैले कति मनपर्छ है।
ल अर्जुन दाइ तपाईँ त्यो ज्याकेट स्याकेट खोलेर एप्रोन लगाएर किचनमा गरिहाल्नु त, तपाईँको हातको खान्छु आज मासु। सधैँ मेरो हात खाँदा वाक वाकै भइसकेको छु क्या, प्लिज गरिदिनु न दाजु ल, आज गरिदिनु ल। लु तपाईँ ज्याकेट खोल्नु, त्यो ल्याङ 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 गरेर त्यो न्याउरे मुख लाएर त्यो बिरामी भएको जस्तै गर्ने होइन त्यहाँ।
मैले यस्तो यस्तो छ किचन बनाउन भनेर कुचेर राखेँ, केसीले कहाँ गएर बिर्सियो?
एकैचोटि डाँडा गएको थियो तपाईँ। ल म लागेँ यतातिर। भनेको चिप्ले भेन्डी र उयो आलु, आज मैले यहाँ चिप्ले भेन्डी आलु गरेर सिटी हालेर कस्तो अल्छी पाराले गरेको होला है आज उयो।
कस्तो अल्छी पाएर भनेको मान्छेले त
अनि त्यो कहाँ चुटेको अनि एक एकवटा गर्नु न, यसो यसो गर, आम्मा घाँस जस्तै गरेर चाहिँ उसलाई यस्तो हेर्नु त, जम्मै पहेँली हरियो जम्मै मिक्स गर्दैछ भने।
यस्तो भने अब अहिले नि हरियो चैता साग पनि कहाँ पाइन्छ त अब यहाँ भयो नि।
ल चैत हो र अहिले भने। टमाटर कसरी केजी रहेछ अरे अर्जुन दाइ अहिले
उता त 150 छ,
उता कपडाधारातिर? त्यता सहर भएर यता त गाउँ छ नि त, गाउँमा कसरी रहेछ?
काहीँ 100, काहीँ 110, काहीँ 120, त्यही रहेछ।
महँगो भएछ नि अहिले। ठिकै हो है, अब सिजन होइन नि त है।
100 ठिकै यहाँ त सिजन त के कुराको चाहिँ सिजन हुन्छ र भनेको अहिलेको जमानामा। जब बिना सिजनको त होइन, सबै 3 महिने सुई लाएर के ठुल्ठुला बनाउने, 45 दिन त सबै फलिसक्यो भने बनाउँछ, अनि कहाँबाट पाउनु त अनि?
तर यतातिर त अलिक अर्ग्यानिकै पाउँछ है।
ल सबै त्यही हो, यहीँबाट सर्छ नि त्यही, सबै त्यही हो। हाम्रो पालामा त गाईको भैँसीको मल हालेर पहिला पहिला देशी मल हाल्दाखेरि हामी सानो सानै थियौँ, अनि पहिला पहिला मकै अलिक पहेँलो पहेँलो त्यो देशी मल हालेपछि या भएर फल्थ्यो कि।
हो।
अनि त्यस्तो जे होस् देशी मल हाले पनि युरिया मल हाले पनि औषधिहरू चाहिँ त्यस्तो हुँदैन थियो पहिला
आलु कस्तो राम्रो ल्याउनु भएको रहेछ हौ मेरो गुरुङ सरले।
है। हस्बेन्डले भन्न लाइन भएको थियो, फेरि अहिले बिर्सिहाल्नु भयो कि।
आलु राम्रो ल्याउनु भएको रहेछ। अस्ति नै आलु छैन रहेछ कि, कहीँ घरमा आलु छैन रहेछ, के भएको भन्दै भुतभुताउँदै किन्नु गइरहेको थिएँ।
आफूलाई हिजोदेखिको कस्तो कस्तो बहिनीले, मेरो साइलेमा छोरी बहिनीले बिचरा कहाँबाट फोटो त्यसको एल्बम होला के, त्यहाँ मेरो पनि एल्बम हरायो त।
अनि उनीहरू एल्बममा होला, अनि कहाँ कहाँ झिकेर तपाईँलाई एउटा सरप्राइज ल्याइदिन्छु, एउटा सरप्राइज ल्याइदिन्छु भने है,
सरप्राइज सब के भन्ने अरे?
सरप्राइज भने के ल्याइदिन्छु भने। अनि त्यहाँ त ल आइदिनु त आइदिनु के हो त भने, अनि आँखा चिम्मा गरेर लाई त्यति दिनलाई आँखा चिम्मा गर भने आँखा चिम्मा पनि गरेँ मैले। अनि हेरेर खोलेर हेर्छु त मेरो फोटो बनाएर ल्याइदिएर रहेछ। अनि देखाइहाल्छ है।
देखाउ न कहाँ छ त्यो फोटो साँच्ची? आलु कस्तो राम्रो रातो आलु ल्याउनु भएछ हौ। आफू नराम्रो भए पनि जे होस् सामानहरू चाहिँ साह्रै चुवाक ल्याउने क्या हाम्रो गुरुङ सरले। खाका खिकी चाहिँ कति गरे होला है लखनीले मेरो उहाँ अचारको गर्दा गर्दा म यहाँ उठेर आएँ भने।
अनि त्यहाँ त म पहिला पहिला खालि कालो सर्ट लाउँथेँ कि, कालो सर्ट।
अहिले पनि कन्चा चाहिँ गोरो ए वाइट लाउँछ र।
यो फोटो चाहिँ मेरो ठ्याक्कै ऊ हुँदाखेरि कि यसरी
अनि परबाट देखाउ न मजाले देख्छ। खोइ देखेँ देखेन।
जाऊ त हेर।
आम्बो को यो सिल्की सिल्की बाल हे तुम्हारा भने जस्तै भएछ त। चुहाक देखेको चुहाक।
अनि यो फोटो चाहिँ यो मेरो यो सिग्री चाहिँ मैले कति भने 17,000 तोला, 17,600,
कन्चा यहाँ यहाँ छ न आलु र यहाँ चिप्ले भेन्डी दामी
यो सिग्री चाहिँ 17,600 तोला हुँदाखेरि बनाएको के मैले, एक तोलाभन्दा अलिक धेरै, डेढ तोला भन्दा अलिक थोरै कम, एकदमै राम्रो डिजाइनको बनाएको थियो। त्यतिखेर यसलाई डिस्को सिग्री भन्थ्यो कि बेरिनी भएर। अनि यतिखेर चाहिँ म ठ्याक्कै 30-31 वर्ष त्यस्तै त्यस्तै थिएँ क्या,
त्यो दिन पनि गए है
त्यो दिन पनि गएँ। अनि म त्यो फोटो हेर्छु त पुरानो फोटो सबै मेरो हराएको छ। अनि यो फोटो त बहिनीले कहाँबाट बनाएर ल्याइदिन्छ। अनि यामै यस्तो जिन्दगी पनि थियो कि मेरो।
पुरानो यादगार। अनि कोसँग लभ परिरहेको थियो त्यतिखेर?
म त खालि लभ म्यारेज गर्न नहिँड्ने मान्छे, सबै परेको थिएँ नि। यस्तो कुरा गर्ने, के कुरा गर्न आए, के कुरा गर्न आए, अर्को अर्कै कुरा गरिदिने कि। यतिखेरसम्म भनेपछि अब म 30 वर्ष भनेपछि त अनि 50 वर्ष ठ्याक्कै 20 वर्ष पहिलाको रहेछ है। जे भए पनि आफूहरूलाई भेटिसकेको थिएँ मैले रहेछ। अब
हजुर होला, मलाई पनि नथाहा दाजु।
यो 20 वर्ष पहिला पनि होइन, बढी नै हो, 25 वर्ष होला कि।
ए हो, यतिखेर त बिहे भइसकेको थियो होला नि, बाल बच्चाहरू पनि भइसक्यो।
बिहे चाहिँ गरेको थिएँ मेरो, बिहे भएर नानी बाबुहरू पनि गरेको थिएँ, तर मैले घर बनाएको थिएन कि यो सिक्री बनाउँदाखेरि चाहिँ यो घर बनाएको थिएन, घर बनाएको थिइनँ।
ए लाम्चेवाला बनाऊँ कि डल्लोवाला बनाऊँ?
के
आलु
त आफ्नै स्टाइलले बनाऊ न, त्यो आलु पनि मलाई सोध्ने हो त यहाँ मस्त
होइन, तपाईँलाई डल्लोवाला मनपर्छ कि लाम्चेवाला भनेर?
जस्तो नि मनपर्छ मलाई। म त्यस्तै अब रोजेर म केही रोजेर खोजेर खानु जीवन त्यस्तो जीवन त, अनि यस्तो जीवन त त्यस्तो जीवन त यस्तो भइसक्यो।
रोज्दा रोज्दै गइसक्यो मेरो जीवन भन्नु। त्यस्तो भइसक्यो होइन त। पुरानो यादगारलाई त हामीले समेटेर एकदमै मेरो जिन्दगी यस्तोबाट अहिलेसम्म पनि राम्रो भइराखेको छ।
राम्रो यतिखेर त मेरो कति हुन्थ्यो नि, कति राम्रो थियो त्यतिखेर जिन्दगी।
यहाँ सुन, दुख मेन भनेको राम्रो भन्दा पनि तपाईँको शरीर राम्रो भन्दा नि दुख बिरामी तपाईँको शरीरहरू भनौँ न अहिलेसम्म रोग बिरामी मात्रै हो क्या दाजु भनेको हो।
अनि यतिखेर त अब
किन भन्दा यत्रो खानाहरू पच्छ, खाइरहेको छ, डुलिरहेछ, हाँसिरहेछ, त्यो जस्तो जिन्दगी के नि थुक्क मेरो जिन्दगी भन्ने होइन क्या दाजु। त्यस्तो अलिअलि सिक्नुपर्छ क्या आफूभन्दा ठुलो बडाको कुरा पनि
हजुर त्यो भन्दिनँ कि
हो त। अनि बेहोरा नभएको।
यतिखेर आफूले कति हुन्थे, कति मान्छे जेन्युन थिए हो, कति मान्छेलाई उ गर्थेँ मैले।
अनि अहिले चाहिँ के छ, नराम्रो छ अचम्म,
ठिकै
साह्रै बेहोरा नराम्रो कि
यस्तो लाग्छ के भन्ने गीत फेरि यो मलाई भन्नु पनि त आउनु।
यस्तो लाग्छ मलाई पनि कुनी के के हुन्छ ला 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 भन्ने गीत गाउनु खोजेको होला होइन।
प्यारो हेर्दा हेर्दै गयो जमाना भन्ने गीत थियो त्यो क्या।
नाथे उमे जाँदो रहेछ। प्याज छैन जस्तो छ अब।
16 वर्षमा भएसी मेरा अब फेरि आउँदैन घुमेर।
हेर्दा हेर्दै बुढो भइयो भन्ने गीत।
स्वर फेरि टपलाई बोरा च्याप त्यस्तो हुन्छ, कहिले कहिले अलिअलि हेर्न भने हुन्छ, के भयो के भयो
आज चाहिँ राम्रो भएको छैन स्वर साँच्चै।
छैन नि छैन।
अलि सन्चो नभएर
अस्ति अस्तिको चिसोले
चिसोले गरम हुन्छ, चिसो कहिले लाग्दैन भने होइन।
16 वर्ष गएसी उमेर, यस्तो गीत भन्न पनि पाइनँ मैले, यस्तो पिर पऱ्यो मलाई। उमेर अब फेरि आउँदैन घुमेर, सिमसिम पानी रहेछ बेमानी। गएसी उमेर अब फेरि आउँदैन घुमेर, सिमसिम पानी रहेछ बेमानी, हो सिमसिम पानी रहेछ बेमानी।
आउँदैन
यो त मलाई एक्लै पनि मन लाग्यो के,
तपाईँ नरुको दिन कहिले छ र दाजु?
अनि यो उहरू हेरेर के यो बेलामा अमलाई पछि औँठी थियो
रुँदा अलिकति फ्रेस भएर रुनुपर्छ क्या, मुखसुख धोएर।
साँच्चै नै हो नि।
रुँदाखेरि पनि
धेरै दिनपछि युट्युबमा लाउनु यस्तो पुरानो गीतहरू यस्तो सम्झी आफूले सबै बिर्सिसकेको हुन्छु। पहिला पहिला कुनै कुनै मात्रै हो, अब यस्तो पुरस्कार भएपछि कहाँ सम्झिरहनु। अब त माघमा त झन् 51 हुन्छ, आगोमा 52, 53, 54, 55, 56, आमा त
पिर पर्छ र दाजु तपाईँलाई?
परिहाल्छ नि अलिअलि त। कस्तो कस्तो बन्न लागिसक्यो देशमा, रिमी झिमी कस्तो कस्तो के के आउनु लागिसक्यो, अनि हामी जान लागिसक्यौँ, अनि कुरा सकिएन,
सकिएन त कुरा नि, सकिगयो नि,
सकिगयो नि। अब हाम्रो बाबाआमाले हेर्छु भनेर पाउँछ नि त, नभएको मान्छे।
पाउँदैन।
त्यो पलासी त काम लाग्छ नि,
यस्तो दामी बनाउँदैछु है।
त्यो मासुहरू त काम लाग्दैन नि पलासी फेरि।
कुन यत्रो यहाँ ढिलो भइसक्यो दिनु ल, उहाँ टिकटक बनाइदिए भनेर बस्छ भने लखाउने बेहोरा त खासै छैन कि।
भने कि म अनुहार परेको छैन, त्यही भएर
यस्तो उहाँ ढिलो भइसक्यो भाइलाई, उहाँ त बेहोरा नराम्रो नि।
पहिले के सुनाउनु पर्यो नि त, कति लामो छ के छ।
बाई बाई लु भात खानु जाउँ न अब।
पिङ्क कलरकै सर्ट, पिङ्क कलरकै फुल, त्यहाँ माथिको अर्जुन दाई, चमत्कार अर्जुन दाई है। अनि सकिएन त।
That's it.
ए यस्तो कुर्सी चाहिने होला, यस्तो कुर्सी चाहिने कि। अनि मलाई फेरि
आयो सर्के उता जानु बस्नु त तपाईँ।
यहाँ त यस्तो राम्रो टुल छ,
त्यसमा हाइट कस्तो तपाईँको आउँछ, मेरो हाइट आउँदैन। अनि
अनि बढ्न पऱ्यो नि त, समातेर तान्ने कुरा आएन।
अलिक उता लानु तपाईँको मामा चाहिँ उता।
त्यो त
त्यो मासु तान्नु हो त्यता, अझै त्यता तपाईँतिर तान्नु, तपाईँतिर तान्नु न मासु तान्नु, अझै तान्नु।
ए ल हस् हस्, यति भए हुन्छ हुन्छ कि धेरै ढाँसा नि नगर, अलिकति ढाँसा तान्ने पनि मन पर्दैन। अब चिप्ले भेन्डी, सिमसाग सिम्पल बनाएको छ, चाहिन्छ अहिले पनि त्यो नै चाहिन्छ भन्ने छैन कि खान्छु।
सिम्पल बनाएको छु ल, त्यस्तो खासै छैन, सिम्पल छ। मासु आज खानु मन लागेको छैन मलाई, त्यही भएर ठिक्क बनाएको।
अनि तपाईँ कुखुरा फुल बनाउनु नि त एउटा,
कुखुरा फुल खाँदिनँ, कुखुरा फुल पनि नाक लागेको छ खोइ, भुँडी भइ गाई भन भने।
जेमा नि नहलाई नि, धेरै खाएर के धेरै घिचेर धेरै उगाएर एकैचोटि खाइदिने, अनि त्यही भएर के
टिस्यु लिएर आउनु। झ्याप्पै मायालाई हाल्यौ भने ठिक छैन जमाना, झ्याप्पै मायालाई हाल्यौ भने ठिक छैन। अझ अचार बनाउनु पनि अल्छी लाग्यो, एकदमै धेरै काम भएर कि, त्यही भएर ठिक
उसलाई अल्छी नलाएर चाहिँ दिनै हुँदैन है जिन्दगीमा, फेरि काम भए पनि नभए पनि होइन।
होइन नि, कहिलेकाहीँ कस्तो हुन्छ। मेरो क्लिप कहाँ गएछ?
होइन त्यो राम्रो स्किन आएको सफा हजुरको
कसको तपाईँको? ए मेरो त जहिले त्यस्तै हुन्छ नि त दाजु बडीलाई।
यो हो र हो।
हजुर
ल मेरो चाहिँ पानी यहाँ, तिमीले पानी राखे
लिपस्टिक लगाएको थिएँ, लिपस्टिक गइसक्यो होला जम्मै है।
गएको छैन गएको छैन, उल्कै राम्रो नि त होइन नि। ल धेरै राम्रो हो।
तपाईँभन्दा चाहिँ धेरै राम्रो छु भन्दिनँ म। ल हेलो नमस्ते सबैजनालाई जिउवा है।
हाम्रो त जीव नमस्कार जीव सबैजना एकदमै धेरै माया है सबै हाम्रो परिवारहरूलाई। अहिले जोडिने नयाँ मेरो यस्तो गरिदिन्छ,
एकछिन उतो पानी, यहाँ पानीको उयो क्यार आइजान्छ नि त, त्यही भएर धेरै बेसी नबोलिकन भातमा
बाल्टीले बसेको छ धन्न थामेको यत्रो मान्छेको त पलाठी बाल्टीले हो भनेको।
यस्तो भनिदिने।
अनि तपाईँ चाहिँ मासु खाने नखाने किन?
म मासु खाँदिनँ,
अनि यो सबै त म कहाँ खाइसकेको छु त अनि त्यत्रो पर तामा हिटरले खाने नि।
तामा हुइटलले है यो चाहिँ। हजुर खाने?
आज केहीको अचार बनाएन,
आज बनाएको छैन, आज एकदम काम पनि प्याकम प्याक भयो कि कहिलेकाहीँ केही छैन, सिम्पल है।
प्याकम प्याक भयो कहिले कहिले त्यसो सिम्पल ठिक छ।
त्यो त्यहाँ नफाल्नु त्यहाँ।
दिन जति हाम्रो फ्यामिली हुनुहुन्छ उहाँलाई नयाँ पुरानो सबैलाई एउटै।
ल लु खानु हालेर ल भन्दै खाइमै हामीले ल।
मलाई चाहिँ कस्तो हाल्छु भने यस्तो यस्तो हाल्छ हड्डी बिड्डी इद्धर उद्धर होइन।
सिमे साग बनायो सिम्पल है, त्यस्तो खासै पनि।
अहिले चाहिँ मैले यहाँ यही हातले हालेर चाहिँ अहिले पछि देब्रे हातले हाल्छु। खाउ न हल्का तिमी नि
त्यहाँ सुन्तला होइन है त्यहाँनिर अहिले मलाई अलिअलि त्यहाँ हेल्प गरिदिनु, अचार प्याक गरिदिनु।
के भएर मलाई सुन्तला रातभरि सुतिहालेको छु, किन गर्नु पर्यो? खालि धेरै बेसी पनि यस्तो मासु हामीलाई चाहिँदैन, हाम्रो ज्वाइँले मासु है ठ्याक्कै थाहा पाएँ मैले, यस्तो हामीलाई चाहिँदैन, यस्तो बनलेस भन्ने त हामीलाई जीवनमै चाहिँदैन
उसमा नखाने है, अघि बिहानै अलिअलि बजाइसकेको छु मैले त।
भनेदेखि थोरै हाल्नु भयो भने बिहानमा चमेना गरिसक्नु भएको कि, अनि चमेना कि चमेना धेरै नहाँस्नु भएको नि, चमेना गरिहाल्नु।
के हो त्यो चमेना भनेको चाहिँ?
चमेना भनेको के ब्रेकफास्ट भन्छ इङ्ग्लिसमा होइन, नेपालीमा खाजा पनि भन्छ, चमेना नि भन्छ कि। ल हजुरले खानु भएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै खाम हामीले है।
कस्तो दाम भएको, कस्तो उयो मिठो भएको क्या,
के म यहाँ सबै पखालेर राखेको थिएँ।
खानु न एउटा यो कस्तो मिठो हुन्छ त, हरहरी बास्ना आउँछ। चिप्ले भेन्डी र आलु कस्तो खतरनाक भएको छ है, दाम्स भएको छ है। तपाईँभन्दा चुवाक बनाइदिएको छु आज तरकारी
यसलाई लेडिज फिङ्गर भन्छ इङ्ग्लिसमा होइन, अनि नेपालीमा चिप्ले भेन्डी पनि भन्छ हो, अनि भिन्डी नि भन्छ, अनि हिन्दीमा रामतुरिया भन्छ
हजुर। अनि रामतोरिया त यहाँ पनि भन्दो रहेछ त प्रायः।
भन्दो रहेछ। कोही कोहीले त्यो उताबाट सिकेर आउनु भयो होला, थाहा छैन होइन, नत्र भने। अनि यसलाई चाहिँ हामीले चाहिँ चिप्ले भेन्डी चाहिँ जेमा नि युज है, फर्सी मन्ट चिप्ले जेमा नि युज गर्छु कि मैले चाहिँ। अनि यो चाहिँ खानु अरे कि यहाँ चाहिँ हेल्थमा एकदमै राम्रो गर्छ अरे कि, अझ केटीहरूले खानु रे कि यो लेडिज फिगर भनेर त्यही भएर कि यो
हो र? त्यसो भने चाहिँ लेडिज फिगर मलाई ल्याइदिनु ल डेली।
चाहिँ अब जस्तो ड्राई यस्तो केही छ भने होइन कुनैमा, अनि यसले चाहिँ सबै कुरा गरिदिन्छ अरे कि।
स्किनमा ड्राई नहसाउने धेरै।
घाम हिटरले चाहिँ साह्रै मिठो के, साह्रै मिठो। किनिमाको झोल खान मन लाग्यो मलाई नि, 30 जना लाइन भयो आजकल, ठ्याक्कै काइँलीको बेथाले समायो मलाई।
भरे बनाइदिन्छु म ल किनेमाको चाहिँ।
यो भरे त अर्कै छ नि त हाम्रो, फेरि हाम्रो भरे बफ करीमा आफै बनाउने।
ए अँ
तपाईँले मन नपरेर राख्नु भएको नि
अघि बफ ल्याउनु भएको थियो कि दाजुले खास।
हो, त्यो बफ सबैभन्दा भरे धेरै खाने, तिमीले धेरै खाने बनाइदिन्छु म।
अनि बफ कस्तो भन्नाले मलाई चाहिँ अलिक बोसो बोसो हड्डी हड्डी हो त्यस्तोहरू मन पर्दैन कि, मासु मासु मात्रै मनपर्छ। मैले कतिचोटि भिडियोमा पनि भनेको छु है, मलाई चाहिँ बङ्गुरको र उयस्तोहरू सक्छु, त्यो बफको राँगाको चाहिँ बोसोहरू खान सक्दैन कि दाजु।
त्यो घुमे गीत भन्दाखेरि के मेरो एकजना दाइ हुनुहुन्थ्यो मेरो घरभन्दा यतापट्टि, उहाँको मेडिकल पसलहरू उहाँहरू चाहिँ एकदम के भनौँ नि त्यो सोसाइटी जस्तो गर्ने। त्यतिखेर कोरोना नभएको बेलामा पनि मोनिटर बारेर चाँडा तिनवटा चाँडा मोनिटर बारेर उहाँहरूको पसलहरू मेडिकल अब भनौँ न जस्तो जम्मै कुरा चल्ने होइन। अनि अहिले चाहिँ उहाँ यतै सब घर छ।
हजुर, आज चाहिँ खासै भात खानु मन छैन कि मलाई, त्यही भएर त्यो पनि कम्ती खाइदिएको, थप्दिनँ।
अहिले नथाहा भयो है, हेरौँ न। अनि उहाँकोमा जान्थेँ म, अनि त्यहाँ क्यासकेट यति लामो लामो ब्याट्री हालेर क्यासकेट बजाउँथेँ म, त्यहाँ नाचिदिन्थेँ, रमाइलो गर्ने पहिल्यैदेखि म त त्यस्तै। अनि मेरो दिदी हुनुहुन्थ्यो, उहाँको छोरी दिदी, मैले दिदी माने एकदमै मिल्ने, उहाँ जस्तो मिस नेपाल जस्तै हुनुहुन्थ्यो कि उहाँ चाहिँ। अनि उहाँ चाहिँ अहिले भूकम्पमा उहाँको त्यस्तै भूकम्पमा बित्नु भएको मेरो दिदी चाहिँ, उहाँले सबै मलाई एकदम राम्रो गर्नुहुन्थ्यो।
नबोलिकन खानु नि भात सेला जम्मै,
अनि सुन्नु केही सेला छैन।
एकदम धेरै बोल्नुपर्ने के।
अनि म चाहिँ नेपाली चलचित्र परलाई हेर्थेँ त्यतिखेर। अनि नेपाली चलचित्र हो, अब अलिकति भात हालिहाल है, तिमी मासु नि खाने दिदी,
भेन्डी कस्तो मिठो भएछ हौ भेन्डी। भयो, भात त खाँदिनँ आज म। अह नखाने, पुग्यो मासु मर्ने गरी खाएको छ। अघि बिहान पनि
मिठो भएको खुर्सानी।
2 बजिसक्यो,
कति बजे अहिले यस्तो भन्दिनँ,
2 बज्यो नि। केही नभएको नि 1:30 चाहिँ भयो भगवान्को कसम दाजु, किन ढाँट्नु, काम गर्दा गर्दै त्यस्तै हुन्छ नि कोही कोही बेलामा।
एक पनि बजे खाने मान्छे।
ल बाजी ठोक्ने तपाईँ र म, धेरै गयो नि ल, 200-200को 200-200को ल। ल मैले भन्छु 1 क्रस भइसक्यो, तपाईँ कति भन्नुहुन्छ ल भन्नु त। म त अझै 1:30 1:20 चाहिँ भइसकेको छ।
ए
कस्तो ए भनेको ल नि त, ल बाजी ठोकौँ न त, ठोक्ने।
बाजी थियो भने मैले पनि 100 कि 200 पाउने भनेर यस्तो कमाल मनको हुनुहुन्छ क्या उहाँ। बेस गरी म त यस्तो चिप्ले भेटेपछि त म ढिँडो सम्झेँ कि ढिँडो
सुन्नु न अर्जुन दाई, के रे आज भात खान मन लागेर कस्तो भएको हौ।
यस्तो गरिदिनु।
खास आज भेज भएर हो है मलाई यो मासु खास बासी हो क्या।
उहाँ त उस्तो पऱ्यो भने फेरि सुँगुरको मासु भए चाहिँ 4 दिनको नि खानुहुन्छ। अनि कुखुरा सुखुरा ए भनौँ न चिकन सिकन बफ सफा भयो भने चाहिँ फेरि एक दिनको नि खानुहुन्न नि त, त्यही भएर हो कि सुँगुर
म त नखाने कस्तो भातहरू चाहिँ
कुखुरा फुल पकायो भने तपाईँले
कुखुरा पनि नखाने। आया यसले कस्तो डिस्टर्ब गरेको सागै साग भयो क्या।
सबै कुरा मिल्ला। म तपाईँ केही नभेट् नभन्ने, केही खाने नरोज्ने, केही नगर्ने जिन्दगीमा।
यो झोला न मसला
अब खान्छु खान्न म त
खान खान। अर्जुन दाइ के अरे बिहान के के कहाँ कहाँबाट ल्याएँ? उयो पैसा दिएको थिएन त कि पैसा थियो? पैसा त्यहाँ थियो त, अनि पैसा त्यसबाटै लिएर
पहिला चाहिँ मलाई याद भएन, मैले देखाइनँ, अहिले तिर्न जान्छु सबैलाई।
सबै बाँकी लिएर आएको छ है।
के भयो त?
डाँडादेखिको लर्र बाँकी बाँकी गर्दै गर्दै आएछ। के के ल्याएछ कुनि
सबैजनाले अर्जुन दाइलाई देखेपछि कस्तो खुसी। अरूले 120 रुपियाँ टमाटर मलाई 100 दिनुभयो, अरूलाई कति 70 साग मलाई 60मै दिनुभयो बिचरा सबै
कहाँ डाँडामा
बनाउनु। अहिलेको जमाना 50 रुपियाँ हेयर कटिङ गरेर आएको म। भाइ कति भयो कति दिउँ भनेर भने हेरेर दिन्न भनेर भने तपाईँ भन्नु न भाइ दिन्न 50 रुपिस भन्नुभयो।
हो?
50 रुपिस कपडा काट्न पाइन्छ जिन्दगीमा
उयो हालिदिउँ तरकारी,
के
तरकारी
सबै यही छ म यहाँ, मलाई सबै कुरा भयो। अब तपाईँले धेरै टोलाउने वारी नहुनुहोस्, यसमा बिजी नहुनुहोस्, यहाँ काम भ्याउनु पर्ने छ थुप्रै होइन।
तपाईँले के लगाइदिनु? त्यो प्लास्टिक काटेर चाहिँ लगाइदिनु है।
मलाई अन्दाज सबै गर्छु। तर साह्रो मिठो भएको चिप्लो भेन्डीको त गेडा खान पाउने कि यसमा
हो हो है, कस्तो मिठो हुन्छ है। माफ माग्छु नि होइन, त्यस्तो गर्नुहुन्न नि।
त्यस्तो भएछ भएको छ है तपाईँ। आज केले त्यस्तो बनायो भन्ने कुरा मैले थाहा पाएन कि
होइन, म नखाने सकिनँ है खानलाई। मिठो चाहिँ मिठो भएको चिप्ले भेन्डी।
है।
तर
तर तपाईँले भने जस्तै सुँगुरको मासु नभएर
चाहिँ अरुण दालाई बुङ्गुरको मासु पर्परी भुटेर बनाउँछु भनेको, पर्दा नबनाउनु भन्नुभयो। अनि मासु लिएर आउनुभएछ फेरि डाँडा गएर, राँगाको मासु बोसै बोसो भएको बोकेर लिएर आएछ भने।
एउटै केही छैन भरे हामी बनाएर मजाले खाँदाखेरि अनि उसले झन् सबैलाई धेरै खाने बनाइदिनु पर्ने म पनि
खान्छ, खान नपर नखाने। म त एकछिनतिर चाउचाउ चाहिँ खान्छु सुप बनाएर, एकछिनतिर करेन्ट चाउचाउ कि काम गर्न।
है। जीवन
जीवनमा फर्स्ट टाइम होला मलाई भात आज कसम भनेको
आज अलिकति बेसी चमेला भयो कि उहाँको ब्रेकफास्ट
होइन। बिहान त थोरै, धेरै धेरै चाहिँ होइन, कम्ती नै।
नानी जस्तो जे पनि खाँदा खायो नि त,
खान त खाएको छु तर त्यस्तो साह्रो बेसी चाहिँ होइन ल, प्लिज। फेरि बेसी चाहिँ किन खानु
जे पनि पेट त अगायो नि त, अहिले अगायो अहिले आयो
होइन के त्यो कस्तो भन्नाले त्यो बटारे हो कि कुनै के हुन्छ नि, बटारे के यस्तो बटारे, अनि त्यो माथि चिनीहरू हुन्छ नि, यस्तो बटारेको के के भन्छ त्यसलाई, बटारे नै भन्छ नि, हामी पहिला पहिला बटारे भन्थ्यौँ।
त्यो धुप जस्तो ऐठे ऐठे ऐठे
गुरुङ सरले हिजो ल्याउनु भएको रहेछ 4वटा। अनि त्यसपछि बेन्चन मिस्कालाई भात खुवाएँ, अनि त्यो बटारे दुईवटा खाएँ क्या, डुम दुई भयो भने किन होला है। होइन मासु भइदिएको त म मजाले खान्थेँ माम, बुङ्गुरको मासु भइदिएको भए चाहिँ। भात कति उब्रियो नि आज कुकरमा, अब होस् के हुन्न।
है। ए त्यसलाई बटारी भन्छ तपाईँहरूले चाहिँ, हामीले चाहिँ ऐठी भन्छ है।
बटारे भन्छ है, आफू पनि हो नि त है। तपाईँले क्या, तपाईँहरूले चाहिँ ऐँठे
मलाई मनपर्छ नि त्यो,
मनपर्छ मलाई नि।
बेसरी मनपर्छ म त टोकेर खाँदै हिँड्छु त्यसलाई म।
त्यो खाएँ, अनि त्यो सानो बेन्चनले दुईवटा, मैले दुईवटा, मिस्काले दुईवटा, मैले एउटा मात्रै खाएँ होला मफिन चाहिँ
तपाईँले बिर्स्यो होला, चारो खानुभयो होला तपाईँले
खाइनँ मैले, ग्यास्ट्रिक हुन्छ भन्छ, डर लाग्छ क्या बिहान बिहानै खाली पेटमा। ग्यास्ट्रिक त छैन तर पनि कोही कोही बेलामा गडबड बनाउँछ नि त, बरु पिरोहरूले त्यस्तो बनाउँदैन, त्यस्तो त्यो उयसहरूले बनाउँछ, डर लाग्छ मलाई, त्यो खाइनँ क्या मैले। दुईवटा चाहिँ खाएँ।
त्यो खाएर खाइन भन्ने बानी चाहिँ नगर्ने कहिले पनि, खाएर खाइन भन्ने बानी नगर्ने।
मामा हालिदिउँ थोरै। चिकन किन नखायो?
मलाई पल्लै मन पर्ने भयो,
मिठो भएको छ है तर चिकन।
मिठो भएको
तर मासु अलिक कम खाने भएको छु क्या म अचेल।
है।
त्यही भएर हो।
अहिले सेकुवा पनि 3 किलो पुग्छ खान्छ, 3 किलो जति खान्छ
सेकुवा त खाइदिन्छु म, 3 किलो खान्छु। 3 किलो चाहिँ अलिक खाँदिनँ, 2 केजीसम्म चाहिँ खान्छु।
होइन, खानुहुन्छ तपाईँ जस्तै पऱ्यो भने। त्यसमा चिरिप्पा पायो
तपाईँले के अरे, तपाईँले पनि खान्छ नि?
सेकुवा
त्यसमा के अरे चिरिपा? चमा
मनमिनी रमाइलो गर्ने दोसो हुनुपर्छ साथमा, हल्का चिरिप्पा अनि 3 केजी त खानुहुन्छ उहाँले। हामी चाहिँ चिरिप्पा चाहिँ बरु जति नै खान सक्यो नि त्यो ऊ चाहिँ खान नसक्ने क्या।
सेकुवा। एकछिनमा भेटौँ ल हामी उता अचार प्याक गर्दै अहिले एकछिनमा ल। ल
हेर्दाखेरि पुरानो तस्बिर गोर्खा मन कामना, झ्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना, छैन मनतिर छैन मनतिर, हेर्दाखेरि पुरानो तस्बिर गोर्खा मन कामना, झ्यापै माया लगाइहालौ भने नि ठिक छैन जमाना भन्दै उडी उडी चुप्प I love you कडर लभ धेरै माया छ।
तर हिजोदेखिको यो फोटो हेरेर छ। नजमाना आया पेट झ्याप्पै मायालाई भने नि सेउसी किस पनि है।
चाहिँ खानासाना खाएर प्याक गर्नु बसेको है, गीत सुन्दै मजाले। एउटा लखाउने दाजुलाई मैले यहाँनिर यसो लेभल हाल्नु हेल्प गर्नु भनेको, बोल्दै बोल्दै कहाँ पुगिसक्यो उहाँ, छैन सखाप सकियो जिन्दगी। कस्तो ब्लोर आएको जस्तो छ है मेरो, त्यो काम छैन कि त्यही भएर होइन ऱ्याकमा सबै खाली भइसक्यो, त्यही भएर